र म यो आसन ग्रहण प्रोग्रामलाई आवश्यकता अनुसार राजधानी हो र पर्यटनका विविध आयामहरू आफैमा छन् र पोखरालाई पर्यटकीय राजधानी भनेर घोषणा गरिरहँदाखेरि राजधानी हुन लायकका केही इभेन्टहरूको व्यवस्थापन गर्नुपर्छ, केही हुनुपर्छ, नयाँ हुनुपर्छ भन्ने उद्देश्यले पोखरा दौडको।
हाम्रो वार्ड नम्बर 9 का अध्यक्ष श्री दिपेन्द्र होइन मर्सन्दीज्यू हुनुहुन्छ, उहाँलाई एकपल्ट जोरदार तालीले स्वागत गर्छौँ। उहाँको यो ठुलो अवधारणा हामीले सफल पार्नको निम्ति हामी आज भेला भएको छौँ। खास गरी आजको यस प्रेस मिटमा पोखराचेक.कमका अध्यक्ष महोदयज्यू र सम्पूर्ण हाम्रो वडा अध्यक्ष 7, 8, 9, 5, 6, 7, 8, 9 उहाँहरू एकदमै उत्साहित छ र यो रेसलाई कसरी सफल पार्ने भन्ने विषयमा चाहिँ हामीले अवधारणा बनाइसकेको छु। अर्थात् मैले एउटा रेस डाइरेक्टरको भूमिका निभाउनु पर्दाखेरि खेलाडीलाई हामीले कसरी सेफ्टी राख्न सकिन्छ भन्ने पहिलो कुरो हो। किनभने कुनै किसिमको एक्सिडेन्ट इन्सिडेन्ट भइसकेपछि धेरै यो कार्यक्रम सुरुवात हो, यसलाई चाहिँ जसरी हामीले सुरु गर्न छ त्यो अन्तिम समयसम्म यो सफल होस् भन्ने हाम्रो अवधारणा हो। यो रेस सबैलाई थाहा भइसकेको छ। हाम्रो बराई चोक भन्ने हामीले चौतारी छ, त्यहाँदेखि हामी नाइटमा झन्डै 7:30 बजे हामी सुरु गर्दैछौँ। त्यतिखेर हलन चोकसम्मको बाटो चाहिँ अलिक साँघुरो छ, हलन चोकसम्मको साँघुरो छ। हामीले पर्यटन व्यवसायिक हाम्रो लेक साइडको सबै साथीहरूसँग पनि हामीले मिटिङ बसिसकेको छ। हामीलाई त्यहाँ चाहिँ स्पेसली तपाईँहरूले चाहिँ भोलिन्टियर गरेर कसरी हुन्छ त्यो खेललाई सफल पार्नको निम्ति पहिला सुरु हामीले प्राविधिकको हिसाबले त्यहाँको चहल पहललाई अलिकति भए पनि शान्त अवस्थामा गरेर खास गरी यो भेहिकलहरू प्रशासनलाई पनि उहाँले खबर गरिसक्नु भएको छ। हामीले स्पेसली तपाईँहरू सबै मिलेर हलन चोकसम्म 800 मिटर छ, त्यहाँसम्म चाहिँ तपाईँहरूले राम्रोसँग सिक्योर गरिदिनुहोस्। त्यहाँदेखि चाहिँ ठुलो बाटो छ अनि यो बाटो चाहिँ हामीले बराई चोकदेखि हलन चोक हुँदै हामी चाहिँ 0 किलोमिटर हुँदै 0 किलोमिटरदेखि हामी सभागृह चोक पुग्छौँ र त्यहाँदेखि न्यु रोड हुँदै हामी बिपी चोक भएर हामी लास्टमा फ्ल्यागमा चाहिँ समापन गर्छौँ। तर स्थिति फ्ल्यागको ट्र्याकमा चाहिँ हामीले फिनिसिङ गर्न अलिकति अझै डेन्जर भइरहेको हुनाले हामीले ठ्याक्कै यो पोस्ट अफिसको अगाडि हामीले त्यहाँ फिनिसिङ गर्छौँ। किनभने हामीले सिक्योर गर्नुपर्ने छ, सेफ्टीको कुरा ठुलो छ र फ्ल्याग हाउसमा चाहिँ हाम्रो क्लोजिङ सेरेमोनी त्यहाँ हुनेछ। त्यसैले गर्दा हामीले सबैले त्यो बेलामा सबै डाइरेक्टर नै हुन्, सबै भोलिन्टियर नै हुन्। यो कार्यक्रम भनेको नेपालको दोस्रो नाइथन हो है। यो पोखरामा यो अवधारणा पहिलो र यो कार्यक्रम एकदम सफल हुनेछ। सकेसम्म मैले हाम्रो दिनाज्यूलाई भनेको छु, यो रजिस्ट्रेसन चाहिँ अहिले दुगुर्ने क्रम छ। भर्खर पनि म अहिले 5 किलोमिटरको दौड सिद्ध्याएर आउँदैछु। बालबालिकाहरू यति धेरै चासोको विषय बनेको छ अहिले दौड्नमा, दौडिन्छ पोखरा भन्ने विषयलाई हामीले अहिले हाइलाइट गर्दछौँ। अहिले धेरैभन्दा धेरै दुगुर्दैछ र त्यहाँको स्थिति हेर्दाखेरि 300भन्दा धेरै भयो भने चाहिँ हामीलाई गाह्रो हुन्छ, सम्हाल्न गाह्रो हुन्छ। त्यसैले गर्दा म तपाईँलाई 5 किलोमिटर भनेर भनेको छ, तर म अहिले पत्रकारज्यूहरूलाई चाहिँ के भन्न चाहन्छु भने हाम्रो यो दौड यो डिस्टेन्स 5 किलोमिटर 400 छ है। अब यो चाहिँ हामी तपाईँहरूलाई पत्रकारज्यूहरूलाई म डाइरेक्ट भन्नुपर्छ, 5 किलोमिटर 400को दूरी छ, तर हामीले 5 किलोमिटर भन्नुपर्ने भएको छ है। यो कुरो तपाईँहरूलाई म थाहा पाउन चाहन्छु। र यो कार्यक्रम हामीले ठिक 7:30 बजे हामीले चाहिँ सुरु गर्छौँ। त्योभन्दा पहिला सबै खेलाडीहरूलाई हामीले चाहिँ रजिस्ट्रेसन भएकोलाई चेक गरेर हामीले यो कार्यक्रम सफल बनाउँछौँ भन्दै आजको सम्पूर्ण उपस्थित हाम्रो पत्रकार महानुभावहरू, तपाईँहरूको हातमा यो एडभर्टाइज राम्रो किसिमको चाहिँ म्यासेज जाओस् भन्दै thank you very much सम्पूर्ण उपस्थित।
पत्रकार महानुभावलाई उहाँले हामीलाई सदस्य नेपालज्यूलाई। र अब हाम्रो दौडको बारेमा हाम्रो रेस डाइरेक्टर महोदयज्यूले प्रकाश पारिसक्नु भएको छ। र अब यो प्रेस विज्ञप्ति म पढेर यहाँहरूलाई
ओ लाल प्रसाद के चाहिँ यार लङ टाइम नो सी यार, पारा हो।
अवसरमा पोखरा रात्रिकालीन दौड, पोखरा नाइट स्ट्रिट रन यही 2082 चैत 28 गते शनिबार हुने जानकारी गराउन पाउँदा हामीलाई गौरवबोध भएको छ। पोखराको बाराही घाटबाट बेलुका 7 बजे शुभारम्भ हुने 5 किलोमिटरको दौड सेन्टर पोइन्ट, हल्लन चोक, 0 किमी, सिर्जना चोक, सभागृह चोक, न्यू रोड, चिप्लेढुङ्गा हुँदै महेन्द्र पुल स्थित झन्डा पार्क खल्सामा पुगेर समापन हुनेछ। पर्यटकीय राजधानी पोखरामा अङ्ग्रेजी नयाँ वर्ष लक्षित पर्यटन प्रवर्धनात्मक कार्यक्रमका तुलनामा नेपाली नयाँ वर्षमा सो प्रकृतिका कार्यक्रम कम हुँदै आएकाले जाग्छ पोखरा दौडाउँछ पोखरा उद्घोषसहित आयोजना हुने दौडको मुख्य उद्देश्य खेलकुद मार्फत रात्रिकालीन पर्यटनलाई प्रवर्धन गर्ने रहेको छ। प्रदेश खेलकुद परिषद गण्डकीको सहकार्य पोखरा 9 वडा कार्यालयको समन्वयमा सम्पन्न हुने प्रतियोगितामा Mediplus hospital and trauma centre hospital partner र नेलम्बो नेपाल मेडिकल पार्टनर रहेका छन्। पोखरा महानगरपालिका र पोखरा भ्रमण वर्ष 25-26 प्रवर्धक रहेको प्रतियोगितामा गण्डकी प्रदेश सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालय, क्रिस्टल ड्रिम पार्क, शान्तिनिकेतन मावि, हिमश्री फुड्स प्रणाली, चाइनिज गार्डन रेस्टुरेन्ट, सहारा क्लब पोखरा, पोखरा पर्यटन परिषद, होटल सङ्घ पोखरा, रेबान पोखरा, अटोवेज प्रणाली, सिटिजन फर्निचर, परिचय एडभर्टाइजिङ, वडा कार्यालयहरू पोखरा वडा नम्बर 3, 5, वडा नम्बर 6, वडा नम्बर 7, वडा नम्बर 8, 11, जिल्ला खेलकुद विकास समिति कास्की, तान गण्डकी, पोखरेली ट्याक्सी सेवा प्रणाली, पोखरा उद्योग वाणिज्य सङ्घ, संयोग टुरिस्ट रिसोर्ट लगायतका विभिन्न सङ्घ संस्थाको सहयोग रहेको छ। प्रतियोगितामा खुल्ला, महिला, विदेशी र U16 गरी 4 इभेन्ट समावेश गरिएका छन्। भाग लिने धावकको लागि बिमा गराइनुका लागि साथै रिफ्लेक्टिभ टी-सर्ट उपलब्ध गराइनेछ भने धावकले हेडल्याम्प प्रयोग गर्न सक्ने पनि जानकारी गराउन चाहन्छु। प्रतियोगितामा सहभागी हुन पोखरा क्लिक अनलाइन पोर्टल मार्फत ढिलोमा 2082 चैत 25 गते बिहान 11:59 बजेसम्म फर्म भर्न सकिने सुविधा छ। खुलातर्फ प्रथम, द्वितीय, तृतीय हुनेलाई क्रमशः 15,000, 10,000, 5,000 नगद, मेडल र प्रमाणपत्रद्वारा पुरस्कृत गरिनेछ। यसै गरी महिला, विदेशी र U16 विधातर्फका विजेता एक एकजनालाई नगद 7,000 सहित प्रोत्साहन पुरस्कार प्रदान गरिनेछ। दौडमा उत्कृष्ट 20सम्मका धावकले क्रिस्टल ड्रिम पार्कका तर्फबाट पार्कको 1000 बराबरको प्रवेश टिकट प्राप्त गर्नेछन् र अन्य सहभागी धावकहरूलाई पार्क प्रवेश तथा विभिन्न वाटर खेलमा 30% छुट उपलब्ध गराइनेछ। प्रतियोगिता सफलतापूर्वक सम्पन्न गर्न 7 लाख रुपियाँ लाग्ने अनुमान छ। अन्त्यमा पोखरा नाइट स्ट्रिट रन 2083ले सहरी गतिशीलता, शान्ति सुरक्षा, व्यावसायिक प्रवर्धन र स्वास्थ्य जीवनशैलीप्रति जागरुकताको सन्देशसहित खेल मार्फत पर्यटन प्रवर्धन र पोखरा आसपासका सम्भावित पर्यटकीय गन्तव्य पहिचानमा यो प्रतियोगिता फलदायक हुने अपेक्षा राखिएको छ। संयोजक दिननाथ हमाल। यो प्रेस विज्ञप्ति मैले सरसर्ती यहाँहरूलाई पढेर सुनाएँ। पर्यटन प्रवर्धनात्मक नयाँ नयाँ इभेन्टहरू गर्नका लागि पोखराको सडक पनि सुरक्षित छ भन्ने सन्देश दिनका लागि पनि हामीले पोखरा नाइट स्ट्रिट रेस 2083 भनेर यो कार्यक्रमलाई आयोजना गरेका छौँ र यसलाई हुन्छ। हामीलाई हस्पिटल पार्टनरको रूपमा पनि हामीलाई सहयोग गरेको छ मेडिप्लस हस्पिटलले। उहाँको हस्पिटल टिमहरू हुन्छ। एउटा एम्बुलेन्स हाम्रो अगाडि हुन्छ, एउटा एम्बुलेन्स हाम्रो पछाडि हुन्छ र एउटा एम्बुलेन्स हाम्रो बिचमा दुईवटा चेकिङ पोइन्ट राखेका छौँ हामीले। त्यो चेकिङ पोइन्टमा हाम्रो एम्बुलेन्स रहन्छ र कुनै अब्सट्याकल हामीले सेफ्टी एन्ड सेक्युरिटीका हिसाब किताबले आयोजकका तर्फबाट हामीले स्थानीय सरोकारवाला वडा नम्बर यो दौड भनेको वडा नम्बर 5, 6, 7, 8, 9सँग जोडिएको हुनाले ती वडाका वडा अध्यक्षहरूसँग पनि बसेर हामीले सहकार्य गरेर त्यहाँको जनसमुदायहरू परिचालनका लागि सहयोग गर्नका लागि उहाँहरूले पनि हामीलाई प्रतिबद्धता व्यक्त गर्नुभएको छ। र विशेष गरेर यो दौड पोखरा प्रवर्धन केन्द्र पोखरा 1 हो र पोखरा 9को मात्र होइन, यो सिङ्गो पोखराको एउटा नयाँ ब्रान्ड हो। त्यसलाई हेर्दा हामीले कुनै पनि चुनौतीहरूलाई, कुनै पनि समस्याहरू, दुर्घटनाहरू आउन नदिने तरिकाले हामीले यो आयोजना गर्न लागेको पनि यहाँहरूलाई म जानकारी गराउँदै अब कुनै जिज्ञासाहरू छन् भनेदेखि फ्लोर ओपन भएको पनि म साथीहरूलाई जानकारी गराउन चाहन्छु। विनोद सरले केही कुराहरू गर्नुभएको छ।
फर्स्ट क्वेसन हानिदिइहालौँ
उहाँ नेपाल खेलकुद पत्रकार मञ्चका पूर्व अध्यक्ष पनि हुनुहुन्छ, विनोद लामिछाने सर।
दिनाजी। त्यही पनि राति राति दौडाउँदै हुनुहुन्छ, बाटो खनेका छन्, खाडल छन् ठुल्ठुला त्यहाँनिर। त्यहाँ लेक साइडमै त्यो अहिले त्यो बिजुलीको अन्डरग्राउन्ड चाहिँ काम भइरहेको रहेछ। त्यो ठाउँमा चाहिँ भोलि ठुल्ठुला दुर्घटना हुन त तपाईँले एम्बुलेन्स राख्नुभयो, एम्बुलेन्स राख्नुभन्दा नि दुर्घटना नहुने गरी दौडाउनु भएको भए राम्रो हुन्थ्यो। 5 किलोमिटरभन्दा नि अलिकति बढी छ दूरी। अनि त्यसपछि गएर राति पनि दौडिन्छ पोखरा भनेर सन्देश चाहिँ के हाम्रो चाहिँ झिलिमिली पोखरा भनेर दिन खोज्नु भएको हो कि पोखरा चाहिँ अब त्यति झिलिमिली त देखिँदैन, भित्रभित्र गल्लीहरू त अन्धकारै देखिन्छ।
अब झिलिमिली सहर पोखरा हो भन्ने म्यासेज दिने हो भने त्यही अनुसारको भित्र पनि झिलिमिली हुन पर्यो। स्पष्ट पारिदिनु होला है।
तपाईँहरूले यसमा बढीभन्दा बढी विदेशी पर्यटक सहभागी गराउनलाई के गर्दै हुनुहुन्छ, त्यसको बारेमा थोरै यो तपाईँहरूले जोडिएको भएको
किलोमिटर भन्नुहुन्छ, 5 किलोमिटर भन्दा पनि 5.4 किलोमिटर हो भनेर चाहिँ अघि भन्नुभएको थियो, त्यो कुरा चाहिँ के हो सर?
हो हाम्रो 5 किलोमिटर चाहिँ जहाँ हामी जुन ग्लास छ, हाम्रो फिनिसिङ पोइन्ट चाहिँ हाम्रो रिजन निकाल्नका लागि त्यो उतापट्टि टर्निङमा बढी जोखिम हुने भएको भएर हामीले त्यो हुलाक घरमा चाहिँ हाम्रो ठ्याक्कै फिनिसिङ पोइन्ट हुन्छ। तर धावा
त्यो धावा भन्दा फेरि 5 किलोमिटर भनेर माइन्ड मेकअप हुन्छ होला नि।
5 किलोमिटर हुन्छ। त्यो फल्सासम्म जाँदाखेरि किन भन्दा हामीले रोड मेजरमेन्ट गर्दाखेरि हाम्रो जुन फल्सा भनेर हामीले पहिला जानकारी गराएका थियौँ, त्यहाँसम्म जाँदाखेरि 5 किलोमिटर 400 मिटर चाहिँ
धावाहरूले फेरि 5 किलोमिटर भनेर दौडिने बेलामा चाहिँ 400 मिटर फेरि
5 किलोमिटर।
5.4 किलोमिटर भयो।
जाँदाखेरि अप्ठ्यारो हुँदैन।
कुराको प्रश्न पार्न चाहेँ, बाँकी वीरनाथ सरले पार्नुहुनेछ। यो फेवा नववर्ष महोत्सव अन्तर्गतै पूर्व सन्ध्यामा 29बाट हाम्रो कार्यक्रम सुरु हुन्छ र यो कार्यक्रम 28 गते साँझ हुन्छ र 30 गते नै हामीले फेरि फेवा महोत्सव अन्तर्गत पोखरामा रहेका विदेशी पर्यटकहरूलाई पर्यटन दौड भनेर 100भन्दा बढी पर्यटकलाई सडकमा हामी दौडाउँछौँ। गत वर्ष ठुलै सङ्ख्यामा थियो, कहिले 130, कहिले 150, कहिले 80जना पर्यटकहरू दौडिन्छन्। उनीहरूलाई पनि यसमा जोड्नका लागि जहाँ धेरै पर्यटकहरू भएका होस्टेल जोस्टेल अथवा होइन त्यो ठाउँमा अथवा धेरै भिड हुने बिजिबी जस्ता रेस्टुरेन्टहरूमा हामीले चाहिँ खबर गरेका छौँ। हाम्रो ब्यानर लगेर त्यहाँ हाल्छौँ, पोस्टर लगेर त्यहाँ हाल्छौँ, त्यो हाल्दैछौँ हामीले। त्यसलाई र यसलाई सँगसँगै जोड्यो भने 28 गतेको बेलुका पनि ती बाह्य पर्यटकहरू दौडिनेछन् र 30 गते पनि उहाँहरू हाम्रो यो दौड प्रतियोगितामा सहभागी हुनुहुनेछ। हामी त्यसरी कोअर्डिनेसन गर्दैछौँ दुइटैलाई जोडेर। र अर्को कुरा अघि विनोद सरले भन्नुभएको थियो, लेक साइडमा एनइए नेपाल विद्युत प्राधिकरणको अन्डरग्राउन्ड तारलाई अन्डरग्राउन्ड गर्ने क्रम छ र मैले ठेकदारसँग राम्रो समन्वय गरेको र 28 गते अगाडि नै त्यो बाटो टोटली पिच कहीँ कतै पनि खाडलहरू उहाँहरूले खनेका खाडलहरू नरहने गरी होटल सङ्घ पोखरा नेपालले समन्वय गरेको छ। कहीँ कतै यहाँहरूले 28 गते अगाडि नै चाहिँ छात्र पुरेर त्यस पछाडि चाहिँ त्यो देख्न पाउनुहुने छैन भन्ने कुरा पनि मैले राख्न चाहेँ। बाँकी आयोजककै तर्फबाट वीरनाथ सरले प्रश्न पार्नुहुनेछ। बाटोको कुरा र सहकार्यको सँगै दुईवटा जोड्ने कुरा मात्रै मैले प्रश्न पाएँ। धन्यवाद।
रात्रिकालीन दौड प्रतियोगिताका संयोजक तथा यो प्रेसमिट कार्यक्रमका संयोजकज्यू, वडा नम्बर 9 का आदरणीय अध्यक्षज्यू, मञ्चमा आसीन व्यक्तित्वहरू, उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, फेस्टिभल ड्रिम पार्कका कर्मचारी साथीहरू, सम्पूर्णलाई शुभ बिहानीको नमस्कार। रात्रिकालीन दौड प्रतियोगिता जुन पोखरामा आयोजना हुँदैछ, यो मलाई लाग्छ नेपालमै प्रथम प्रतियोगिता हो कि जस्तो लाग्छ। तथापि पोखराको लागि प्रथम प्रतियोगिता हो। यो प्रतियोगिताको सहकार्य गर्न पाउँदा फेस्टिभल ड्रिम पार्क परिवार साह्रै खुसी लागेको छ। तैपनि आयोजकले यहाँ ल्याएर प्रेस मिट राखिदिनु भयो। यो प्रेस मिटले पनि यो फेस्टिभल ड्रिम पार्कको प्रवर्धनमा ठुलो टेवा पुगेको महसुस भएको छु। कति साथीहरू त आउनुभएको थिएन। यो पार्क चाहिँ मलाई लाग्छ गण्डकी प्रदेशको त ठुलो पार्क हो। यसमा मुख्यतः हामी पानीसँग सम्बन्धित गेमहरू रहेको पनि म जानकारी गराउन चाहन्छु। स्लाइड गेम, पानीबाट स्लाइडहरू गरिने र एउटा हाम्रो सबैभन्दा राम्रो उत्कृष्ट भनेको एउटा वेब पार्क छ, जुन चाहिँ विदेशमा गएर छालको आनन्द लिन नसक्नेहरूको लागि पनि हामीले एउटा छालको व्यवस्था गरेका छौँ। यो पार्क सुन्दर छ, तैपनि यो ठाउँको अभावले हो कि प्रचारको अभावले हो, धेरै धेरै पोखरेलीहरूलाई थाहा छैन। तैपनि आजको प्रोग्राम मार्फत सम्पूर्ण पोखरेलीमाझ र नेपालभरि पनि यसको प्रचार प्रसार लगायत प्रवर्धनमा सहयोग हुनेछ भन्ने विश्वास लाग्दछ। र यो रात्रिकालीन दौड प्रतियोगिताले आगामी दिनमा पनि पोखराको खेलकुद क्षेत्रमा मात्र नभएर पर्यटनको क्षेत्रमा पनि ठुलो टेवा पुग्नेछ भन्ने विश्वास राख्दै यो रात्रिकालीन दौड प्रतियोगिताको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। हस्त नमस्कार।
पत्रकार सम्मेलनका सभाध्यक्ष, पोखराको ऐतिहासिक प्रधान प्रमुख व्यक्तित्व वडा नम्बर पोखरा महानगरपालिका वडा नम्बर 9का वडा अध्यक्ष दिनबहादुर सर, मञ्चासीन विशिष्ट व्यक्तित्वज्यूहरू, उपस्थित सम्पूर्ण पोखराका व्यक्तित्वजनहरूमा हार्दिक नमस्कार टक्राउन चाहन्छु। अवश्य पनि पोखरामा एउटा पर्यटनको हब, पोखरा पर्यटनको जगविदित भएको हिसाबले यहाँ धेरैभन्दा धेरै किसिमका इभेन्टहरू भइरहेका छन्। अहिले जुन नेपालमै दोस्रो रात्रिकालीन दौड कार्यक्रम आयोजना गर्नुभयो, यहाँहरूप्रति हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु। अवश्य पनि विभिन्न विधाका दौड कार्यक्रममा सहभागी हुने हाम्रो हिमालयन दौडदेखि लिएर धेरै दौडहरूमा सहभागी गर्न विदेशबाट पनि धेरै विदेशीहरू पनि आइराखेर यहाँको पोखरा एवं गण्डकी प्रदेशको पर्यटन प्रवर्धनमा ठुलो टेवा पुग्ने मैले आशा पनि गरेको छु। यसले गर्दाखेरि भोलिका दिनमा आज त पहिलो इभेन्ट हो, यसले भोलिका दिनमा पूर्णता पनि पाओस् र यो सधैँ यो इभेन्ट नमरोस्, रहिरहोस्, यसको लागि पनि शुभकामना दिन चाहन्छु। यसले अवश्य पनि अहिले पहिलो एपिसोड भए पनि भोलि यो क्यालेन्डरमै यो दिन हुने भन्ने खालको आयो भने यो प्रमोसन गर्न पनि सजिलो हुन्छ। यो रात्रिकालीन दौड यति तिथिमा हुन्छ, यति गते हुन्छ भन्नुभयो भने यो भोलिका दिनमा विदेशी पनि इन्भल्भ हुने खालको वातावरण बनाएर यसलाई अगाडि लानको लागि हामी पनि प्रयासरत रहनेछौँ, यहाँहरूसँग हातोमालो गर्नेछौँ भन्दै यो दौडको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्।
कमल सरले अगाडि नै सम्बोधन र अभिवादन गरिसक्नुभएको छ, यसलाई म फलो गर्दै म सम्पूर्ण उपस्थित महानुभावहरूलाई नमस्कार गर्दै मेरो छोटो जानकारीतिर लाग्न चाहन्छु। विशेषतः म सबभन्दा पहिला यस कम्पनीका केही डाइरेक्टरहरूको नाम लिन चाहन्छु। सर्वप्रथम हाम्रो अध्यक्ष मिस्टर कमल केसी हुनुहुन्छ काठमाडौँबाट, र त्यस्तै गरेर म्यानेजिङ डाइरेक्टर कोषराज सुवेदी काठमाडौँबाट, अनि इन्जिनियर राजीव पौडेल अहिले नयाँ जोडिनु भएको छ, त्यस्तै गरी डाक्टर हिमाल भट्टराई र मिसेस अविद्या मल्ल, मिस्टर नारायण प्रसाद पौडेल र मिस्टर कमल बहादुर बस्नेत। उहाँहरूको निगरानीमा हामीले यो फिस्टेल ड्रिम पार्कलाई अगाडि बढाउन गइरहेका छौँ। र विशेष गरेर अहिले यो फिस्टेल ड्रिम पार्कलाई हामीले आइपिओमा लानको लागि लागिरहेका छौँ र लगभग अब 2 महिनाभित्रमा यो आइपिओमा जानेछ। यसको कुल बजेट 150 करोडको हुनेछ र त्यसमा चाहिँ 30 करोडको आइपिओ जाँदैछ र हाम्रो अहिले यो 120 करोडको इक्विटी, टोटल इक्विटी रहेको छ र हामीले यसलाई चाहिँ निकट भविष्यमा आइपिओमा जाँदैछ। र अहिले चाहिँ भन्नुपर्दाखेरि प्रमोटर सेयरको बिक्री भइरहेको छ र यो एक किता बराबर 125 छ र कोही यहाँ उपस्थित महानुभावहरूले आज नै निवेदन दिन सक्नुभयो भने 100मा पनि प्राप्त गर्न सक्नुहुनेछ। यो फिस्टेल ड्रिम पार्कभित्र मात्रै, बाहिर गएर पाइने छैन, 125 छ। म यो जानकारी दिन चाहन्छु र यसलाई अब अन्य जानकारी र विशेष रूपमा हजुरहरूले हेर्नै चाहनुहुन्छ भने हजुरको वाट्सएप अथवा के मलाई चाहिँ दिनुहोला, म यो हाम्रो जुन डिटेल छ यो सबैलाई म पठाइदिन्छु र हजुरहरूले एकदम अलिकति फुर्सद भएको बेलामा हेर्नुहोला र यसलाई केही कमी कमजोरीहरू केही छन् भने सुझावको अपेक्षा राख्दै केही जानकारी छ भने, जानकारी चाहनुहुन्छ भने, अरू केही क्वेसन छ भने पनि हजुरहरूले मलाई व्यक्तिगत रूपमा सोध्नु पनि सक्नुहुनेछ।
सर, यहाँ जति यहाँ कति प्रकारको खेलहरू छ, के के छ, त्योहरू अघि कम्ती सरहरूले पुरै भनिरहनु।
हजुर, र यसको अहिले टोटल जमिनको कुरा गर्दाखेरि 57 रोपनी जग्गामा चाहिँ बितेको छ, 57.6 आना जग्गामा बिजारिएको छ। र यसमा चाहिँ हामीले हजुरहरूले देख्न पनि सक्नुहुन्छ विभिन्न किसिमका गेमहरू छन्, जस्तै किड जोन, कोठाभित्र चाहिँ 12वटा गेमहरू छन्। त्यसै गरी डाइभ पार्क गेम भयो त्यसलाई। अदर गेमहरू पनि छन्, जस्तै रेल अनि त्यसपछि स्विमिङ पुल, त्यसलाई चाहिँ हामी वेभ पुल भन्छौँ। त्यस्तो वाटर पार्क गेमहरूमा विभिन्न किसिमका राइडरहरू छन्, जुन राइडरहरू 12वटा राइडरहरू चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ। फ्री फल भन्छ, जुन माथि जाने र तल आउने। त्यस्तै गरेर अर्को छ, यसलाई चाहिँ अक्टोपस रनिङ पनि भनिन्छ। त्यस लगायत हामीसँग फेसिलिटी भएको जस्तो रेस्टुरेन्ट, क्याफे इत्यादिहरू छन्। र हजुरहरू यसको अलिकति नाममा चाहिँ हामीले ड्रिम पार्क भनेको हुनाले मान्छेहरूले चाहिँ यो कुनै एउटा पार्क होला, त्यसमा चाहिँ फुलहरू, बगैँचाहरू यस्तो किसिमको होला भन्ने किसिमको यो नामले चाहिँ जनाएको हुनाले अलिकति गाह्रो भइरहेको छ। यसैलाई ड्रिम पार्कको सट्टा फन पार्क भनेको छ भने जुन अहिले भइरहेको कुरालाई चाहिँ एकदम प्रमोट गर्नुको लागि सजिलो हुन्थ्यो जस्तो मलाई लागेको छ। र हामीले यसलाई बिस्तारै त्योतिर पनि हामी गइरहेका छौँ। हस्, धन्यवाद।
जुन यो पोखरा महानगर वडा 9 र हाम्रो पोखरा क्लिनिकसँग सहकार्य गरेर यो रात्रिकालीन दौडको अवधारणा हामी सुरु गरेका छौँ। यो केवल दौड मात्र नभइकन पोखरा महानगरपालिकाभित्रको एउटा वडा सेलेक्ट गऱ्यो भने के हुन्न भनेर एउटा कन्सेप्ट डेभलप गरेको। यो चाहिँ दौडिने सबैले दौडाउँछ, सबैले गेमहरू गर्छ, तर पोखरामा चिनाउन अझ नयाँ चिज गर्नुपर्छ, नयाँ केही न केही सुरुवात गर्नुपर्छ भनेर एउटा ती गफमा अब यो क्लिक पोखराका अध्यक्ष आदरणीय हाम्रो विनोद भाइसँग सहकार्य भइरहेको थियो। ल यस्तो गर्ने भने यो सुरुवात गरौँ त भनेर हामी आजभन्दा समथिङ 2 महिना अगाडि यो कुराहरू भएको थियो र यसमा उहाँले धेरै मिहिनेत गर्नुभयो र एकदम सक्सेस हुँदो रहेछ। यो मैले सकभर नेपालकै पहिलो बनाउने भन्ने सोचेको थिएँ, तर यो चाहिँ हामी दोस्रोचोटि हुँदो रहेछ यो चाहिँ। र त्यही पनि ठिक छ, पोखरामा नयाँ चिज गरौँ न भनेर गऱ्यो। अनि यो धेरै कुरा छ, विशेष गरेर ओमदालाई सम्झिन चाहन्छु, उहाँले टेक्निकल सपोर्ट गर्नुभएको छ र गर्न सकिन्छ भनेर। अनि हाम्रो पत्रकार साथीहरूलाई यो नयाँ चिजलाई हामी एडभर्टाइज पनि गर्नु पऱ्यो भनेर सुरुवात गरेको हामी चाहिँ पत्रकार सङ्घले मार्फत तपाईँलाई भन्न चाहन्छु। र पोखरा पर्यटकको राजधानी त भन्छ, त केवल त्यो एउटा गेम गरेर एक ठाउँमा खेलाएर मात्र त्यसको पर्यटकको गन्तव्य स्थान पुग्दैन भनेर मलाई आदरणीय यहाँ पर्यटक व्यवसायी आदरणीय अग्रजहरू सबै हुनुहुन्छ। पर्यटक भनेको एक ठाउँबाट अर्को ठाउँमा गएपछि बल्ल पर्यटकको विकास हुन्छ भनेर लेक साइड वडा नम्बर 6 मा पर्छ भने ती पर्यटक वडा नम्बर 9 को झन्डा पार्क, अन्तर्राष्ट्रिय झन्डा पार्क, फल्सा विभिन्न ठाउँमा त्यहाँ आएको खण्डमा पर्यटकलाई अझ राम्रो चिज बनेरहेछ भन्ने कुरा हुन्छ। र अघि उज्यालोको कुरा थियो र सिटी भन्ने कुरा जहिले पनि उज्यालो हुनुपर्ने रहेछ भन्छ। त्यो उज्यालो कहाँ छ भन्दाखेरि वडा नम्बर 9 मा छ भनेर देखाउनु पनि पर्यटकलाई हामी सुरुवात गरेको छौँ। र यो केबाट माध्यमबाट हामी प्रचार प्रसार गर्छौँ भने रात्रिकालीन दौड गरेर उज्यालोको एउटा उज्यालो दिउँसो जस्तै उज्यालो हुँदो रहेछ भन्ने कुरा एउटा सन्देशमूलक एउटा सकारात्मक सोचले हामी सुरु गरेको। खेलको माध्यम पनि पर्यटक गर्न सकिने र खेलको माध्यमलाई पनि प्रोत्साहन गर्न सकिन्छ भनेर हामीले सुरुवात गरेको छौँ। र आदरणीय हाम्रो अग्रज हाम्रो पर्यटक व्यवसाय हुनुहुन्छ। अब हामीले के सोध्नु पऱ्यो भने हामी सबै लेक साइडमा हामी प्रोग्राम गर्छौँ, अनि लेक साइड मात्र होइन कि पोखरा भनेको त यो ठाउँ पनि रहेछ भने आज वडा 9ले लेक साइडबाट सुरुवात गर्यो, भोलि अर्कोले अर्को वडाबाट सुरु होस्, त्यो केन्द्रबिन्दु लेक साइडलाई राखेर हाम्रो चाहिँ त्यो टुरिस्ट एरिया हामी चाहिँ लेक साइडै भन्छौँ। त्यसलाई आज हामी वडा 9ले एउटा बाराघाटबाट रिबन काटेर सुरुवात गरेर इन्डिङ पोइन्ट हामी 9 मा गर्छौँ भने अर्को साथीले फेरि अर्को ठाउँमा लग्यो, हामी लेक टु लेक गरौँ होइन, हामी अर्को केप टु केप गरौँ, यस्तो गर्न सकिन्छ भनेर उदाहरण पनि एउटा हामी गर्न खोजेछौँ। र मलाई आदरणीय वडा नम्बर 6 मा भएका व्यवसायी, हामी पर्यटक व्यवसायी विनम्र अनुरोध गर्न चाहन्छु कि यो केवल एउटा वडा 9ले अभियान सुरु गरेको, यो फेरि सम्पूर्ण तपाईँहरूको कार्यक्रम भएको हुनाले यो कार्यक्रममा विशेष गरेर पर्यटक व्यवसायहरूले विशेष चासो सरकार लिन म विनम्र अनुरोध गर्दछु। यो कार्यक्रमले हामी पोखरालाई पर्यटक राजधानी त भनेछौँ, अब के केबाट सुरुवात गर्छन् यो पनि एउटा थपिन्छ जस्तो मलाई लाग्छ होइन। अब योभन्दा अगाडि हामी फेरि कहाँ रहेछ यो नेपालगञ्जमा गरिसकेको रहेछ भनेपछि हामी यो पर्यटकलाई हामी ठुल्ठुलो काम गर्छौँ भन्दा त हामी त धेरै पछि रहेछौँ नि त धेरै पछि नभए सुरुवात त गरौँ न भनेर एउटा आँट गरेको छु। अवश्य नै यो आँटलाई तपाईँले साथ र सहयोग दिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र सम्पूर्ण पत्रकार साथीहरूलाई उक्त दिनको विशेष गरेर रात्रिकालीन दौड यस्तो राम्रो हुँदो रहेछ, गरे के हुन्न भन्ने कुरा तपाईँहरूले विशेष चासो सरकार दिएर यसलाई आफ्नो कलम, आफ्नो मन मस्तिष्कले, आफ्नो पेपर, आफ्नो विभिन्न यो सञ्चार माध्यमबाट यसलाई विशेष चासो लिएर छापामा आफ्नो प्रचार प्रसार गर्ने विनम्र अनुरोध। आजको यो कार्यक्रममा आयोजन गरेर जुन चाहिँ क्लिन पोखरा र पोखरा वडा 9को सहकार्यमा पत्रकार सम्मेलन तपाईँहरू पालिदिनु भएकोमा मनैदेखि धन्यवाद दिँदै यो कार्यक्रमको पूर्ण सफलता तपाईँ बिना हामी सम्भव हुँदैन। त्यसले गर्दाखेरि तपाईँको आवश्यकता सहयोगको अपेक्षा गर्दै मेरो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
यस कार्यक्रममा पाल्नुहुने आजको प्रमुख अतिथि पोखरा महानगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष दिपेन्द्र मसानीज्यू र त्यसै गरी पोखरा पर्यटन परिषदका अध्यक्ष तारानाथ पालेज्यू, त्यसै गरी मैले यहाँ देखिरहेको छु धानका अध्यक्ष लक्ष्मण सुवेदीज्यू र त्यसै गरी टानका अध्यक्ष हाम्रो कृष्ण प्रसाद आचार्यज्यू र त्यसै गरी नाटाका अध्यक्षज्यू, त्यसै गरी मैले यहाँ देखिरहेको छु फिस्टेल ड्रिम पार्कका निर्देशक युवा व्यवसायी कमल बस्नेतज्यू, त्यसै गरी मैले देखिरहेको छु हाम्रो यहाँ फिस्टेल ड्रिम पार्कका जनरल म्यानेजर युवा व्यवसायी निकै जुझारु एक वचनले उहाँहरूले यो हाम्रो प्रस्तावलाई कमल सर उहाँको प्रस्तावलाई स्वीकार गरेर दिनुहुने सहयोगी मनका धनी अङ्कित कुमार सिंहज्यू र त्यसै गरी यहाँका सञ्चालक हाम्रो मार्केटिङ म्यानेजर कृष्ण सरलाई देखिरहेको छु। त्यसै गरी हामी हाम्रो यो अभियानलाई सहयोग गर्नुहुने सारा क्लब, जुन बेला हामी यसको सुरुवात यस्तो नरम गरिरहेको थियौँ एउटा कफी हाउसमा, वडा अध्यक्ष सारा क्लबको टिम सहित हामी कफी हाउसमा यो नरम भएको थियो यो जुन कन्सेप्टको जुन सारा क्लबलाई पनि म सम्झन चाहन्छु अध्यक्षज्यू। र त्यसै गरी भूतपूर्व हाम्रा नेपाल खेलकुद पत्रकार मञ्चका उपाध्यक्ष उमाजी, त्यसै गरी महासचिवज्यू, त्यसै गरी पूर्व अध्यक्षज्यूहरू र हाम्रा संस्थापक नेपाल खेलकुद पत्रकार मञ्चका अध्यक्ष केशव पाठकज्यू, विनोद लामिछानेज्यू पूर्व अध्यक्ष, त्यसै गरी प्रेमनारायण न्यौपानेज्यू र त्यसै गरी मैले यहाँ देखिरहेको छु अग्रज पत्रकारहरू हाम्रा ओम दाजु लगायत विभिन्न सहयोगी मनका धनीहरू सहयोगी पत्रकारज्यूहरूलाई देखिरहेको छु। त्यसै गरी हामीसँग संयोग टुरिस्ट रिसोर्टका सञ्चालक युवा व्यवसायी शिव दाईलाई पनि देखिरहेको छु, उहाँको पछाडि बसिराख्नु भएको छ। त्यसरी हेर्दाखेरि आज हाम्रो यो अभियानमा जुन हाम्रो पर्वतीय दुई संस्करण हामी सफल गरिराख्दाखेरि प्राविधिक रूपमा मलाई एकदमै होस्टेमा हँसे गर्ने सुरुबाटै यो रेखा कोर्ने, यसको भनौँ न यो दूरीको मापन गर्ने प्राविधिक रूपमा हेर्दै आउनुभएका रेस डाइरेक्टर हाम्रो ओम गुरुङज्यू, उहाँ चाहिँ हाम्रो यो अभियानमा सुरुबाटै जोडिराख्नु भएको छ र हाम्रो हरेक अभियानमा उहाँले साथ सहयोग दिइराख्नु भएको छ। यसरी हेर्दा आज हाम्रो यो अभियानमा सम्पूर्ण व्यक्तिहरू, सङ्घ संस्थाहरू जोडिराख्नु भएको छ। यो अभियानमा तपाईँहरूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र धेरै कुराहरू अगाडि आइसकेको छ र केही कुराहरू विनोद सरले र केही महानुभावज्यूहरूले राख्नुभएको जिज्ञासामा थोरै म मेटाउन चाहन्छु। अहिले अध्यक्षज्यूले भन्नुभयो, लक्ष्मण सरले पनि भनिसक्नु भएको छ, यो हामीले पोखरा एउटा 24 घन्टा केही व्यवसायले खुल्ला गरेको नगरी हो, पर्यटनको राजधानी घोषणा भइसकेको सहर हो। त्यो हुनाले यो पोखरा जाग्छ, पोखरा दौडाउँछ, पोखरा कुनै पनि बेला यो चाहिँ व्यस्त छ है, यो उज्यालो छ, शान्ति छ, पर्यटनका गतिविधि यहाँ चाहिँ भइरहेछन् भन्ने खालको हाम्रो मेसेज हो। र जसरी 9को एउटा इनिसिएसनमा, विशेष इनिसिएसनमा यो कार्यक्रम भइराख्दाखेरि वडा नम्बर 5 देखि 5, 6, 7, 8, 9 यो सबै वडाहरू यो दूरीमा पर्यो, यो क्षेत्रमा पर्छ। त्यो कारणले गर्दा पनि र उज्यालो भएको सडकहरू धेरै ठाउँहरू त्यहाँ पर्छ। र अहिले जसरी लक्ष्मण सरले भने जस्तै गर्दा अहिले विद्युतको काम भइरहेको छ, यद्यपि उहाँहरूको पहल कदमीको कारणले गर्दाखेरि पिच हुने कुरा उहाँले उद्घोष गरिसक्नु भएको छ। र नेपाल विद्युत प्राधिकरणले हामीले गएर भेटेरै त्यो बेलामा कम्तीमा लाइन नकाट्नको लागि पनि हामीले विशेष अनुरोध गरेका छौँ। र कति ठाउँहरू चाहिँ सोलर प्लान्टबाट पनि विद्युत जडान भइरहेको छ भने समग्र हेर्दा हामी सबै हिसाबले तयारी अवस्थामा छौँ र वडा अध्यक्षहरूसँग पनि हामी छलफलमा बसिसकेका छौँ र उहाँहरूले त्यो क्षेत्रमा आउने आगन्तुक धावकहरूको लागि स्वागत गर्नका लागि प्योर विकास आमा समूह क्लब लगायतका सङ्घ संस्थाहरूलाई उहाँहरूले सहयोग गरेर त्यो खालको माहौल बनाउँदै हुनुहुन्छ। र हामी यसो गर्दा हामी सबै हिसाबले एकदमै तयारी अवस्थामा छौँ र हामीलाई चुनौती छ, थाहा छ, यो पहिलोपटक रात्रि दौड पोखरामा गर्दैछौँ, एकदमै चुनौतीको टाइम छ। यसलाई सामना गर्नको लागि पक्कै पनि हामीलाई सञ्चारकर्मीदेखिको लिएर पत्रकारदेखिको लिएर सबै साथ र सहयोग, विभिन्न निकाय साथ सहयोग सबैको आवश्यक छ। र यो अहिलेको ट्रायल हो, अहिले ट्रायल सक्सेस भयो, सफल भयो भने आगामी दिनमा हामीले क्यालेन्डर रूपमा, वार्षिक रूपमा पोखराको नयाँ इभेन्टको रूपमा हामीले यसलाई स्थापित गर्नेछौँ र तपाईँहरू माझ र यहीँको राय सल्लाह सुझाव अनुसार यसको किलोमिटरको हिसाबले, दूरीको हिसाबले, यसलाई अन्तर्राष्ट्रिय मान्यता प्राप्त गर्ने हिसाबले, सबै हिसाबले यसलाई के कसरी गर्न सकिन्छ, यो सरोकार निकायहरूसँगको हामी बृहत् छलफल गरेर यसलाई अगाडि बढाउनेछौँ र यो पोखराको ब्रान्डको रूपमा हामीले यसलाई स्थापित गर्न खोजिरहेका छौँ र तपाईँहरूको राय, सल्लाह र सुझाव दिएकै आधारमा हामी अगाडि बढ्ने तपाईँहरूमा बाचा गर्दै आजको कार्यक्रममा तपाईँहरू पाल्नुहुने सम्पूर्ण पत्रकार र विभिन्न सङ्घ संस्थाका व्यक्तिहरूप्रति हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रम यहीँ समापन भएको म तपाईँलाई जानकारी गराउन चाहन्छु। र जाँदा जाँदै यो पार्कको बारेमा थप जानकारी लिनको लागि हाम्रो अङ्कित सर हुनुहुन्छ, यहाँ चाहिँ जनरल म्यानेजर हुनुहुन्छ, उहाँसँग सम्पर्क गर्न सक्नुहुनेछ। र आज हाम्रो यो अभियानमा यो ड्रिम पार्कले जुन आजको प्रेस मिट लगायतका कार्यक्रममा हाम्रो उहाँले ठुलो सहयोग गर्नुभएको छ र उत्कृष्ट 20 जनासम्म धावकहरूले 1000 रुपियाँ पर्ने प्रवेश, यो ड्रिमको विभिन्न स्पोर्ट्स गेमहरू प्रवेश शुल्कको 1000 रुपियाँ पर्नेछ, त्यो चाहिँ उत्कृष्ट 20 जनासम्मलाई उहाँले चाहिँ यो उपलब्ध गराउनु भएको छ। यसप्रति पनि म ड्रिम पार्कप्रति पनि हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रममा पाल्नुप्रति सबैप्रति पुनः धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम यहीँ औपचारिक रूपमा समापन भएको जानकारी गराउन चाहन्छु। हस्, नमस्कार।